जेन–जी युवाहरूले गरेको प्रदर्शनमा क्रममा 18 जना 21 जना भन्दा बढी मृत्यु भएको जनाएको छन्। 246 जना घाइते पनि भएका छन्। काठमाडौँमा भएको प्रदर्शनमा 16 जनादेखि उहाँ 21 जना भन्दा बढीको अहिलेसम्म आँकडा भनिरहेका छन् र उपत्यका बाहिरका प्रदर्शनहरू युवाहरू पनि घाइते भएका स्वास्थ्य मन्त्रालयले जनाएका छन्। देशभरिमा आज आन्दोलन पोखरामा त कर्फ्यू समेत लगाएर जारी गरेर राखेको छ। सामाजिक सञ्चालन बन्द र शासकीय व्यवस्थाको विरोध सोमबार आज जुन काठमाडौँ 2025 8 सितम्बरमा देशको विभिन्न जिल्ला जेन–जी युवाहरूले सडक प्रदर्शन उत्रिएका थिए। काठमाडौँमा कर्फ्यू जारी हुँदा पनि प्रदर्शनकारी सडक छेडेका छैन। सडकमा अहिले युवा विद्यार्थीहरू युनिफर्ममा लगाएका विद्यार्थीहरू पनि मृत्यु भएका छन् र पुलिस प्रशासन र आर्मी समेत उनीहरूले गोली चलाइएको छन्। यो पुस्ता अहिले जुन पुस्ता प्रदर्शन गरिरहेको छ जेन–जी पुस्ता, यो पुस्ता हाम्रो देशको भविष्यको लागि र भविष्यको अगाडि बढाउनको लागि, भविष्यमा र उन्नतिको लागि र आर्थिक सहयोग र आर्थिकको मजबुतीको बनाउनको लागि यो पुस्ता हो। र त्यो पुस्तामाथि आज हाम्रो देशका प्रहरी प्रशासन आर्मी समेत गोली प्रहार गरेको छ र यो सरकार सम्बन्ध यो सरकार कसुरवार हो। यो सरकारले जुन आफ्नो बल प्रयोग गरेर देखाइरहेको छ, बल प्रयोग गरेर र आफ्नो शक्ति देखाइरहेका छन्, 2084 को लागि यो गरिरहेका छन्। र काठमाडौँमा कर्फ्यू जारी हुँदा पनि प्रदर्शनकारीहरूले सडक छोडेका छैन। सङ्घीय संसद भवनमा प्रदर्शनकारी प्रवेश गर्न थालेपछि बानेश्वर क्षेत्रमा सुरक्षाकर्मीले अत्याधिक बल प्रयोग गर्दा मृत्युको घाइतेको संख्या लगातार बढ्दै रहेको थिए र पोखरा, झापा, मोरङ लगायतका जिल्लामा पनि प्रदर्शनकारी र सुरक्षाकर्मी बीच झडप भएको छन्। देशका विभिन्न अङ्ग र ठाउँमा, जिल्लामा, प्रदेशमा आज प्रदर्शन भइरहेको छन्। पोखरामा त अहिले कर्फ्यू जारी भएको छन्। झापा, मोरङ लगायतका विभिन्न जिल्लामा पनि प्रदर्शनकारी सुरक्षाकर्मीहरू झडप भएको बताइएको छ। स्वास्थ्य मन्त्रालयका अनुसार सिभिल अस्पतालमा 3 जनाको मृत्यु पनि भइसकेको छ भन्ने त 100 जना घाइते उपचार भइरहेको छन्। सिभिलबाट 15 जना गम्भीर घाइतेले ट्रमा सेन्टर वीर अस्पताल रेफर गरिएको मन्त्रालयका अनुसार वीर अस्पतालमा 6 जनाको घाइते उपचार चलिरहेको छन्। ट्रमा सेन्टरमा 8 जनाको मृत्यु भएको छ भन्ने त 49 जना घाइते र उपचार रहेको छन्। मन्त्रालयका अनुसार सेन्टर विपद योजना लागू गरिएको छन्। त्यस्तै लगायतका विभिन्न अस्पतालमा एभरेस्ट अस्पतालमा 3 जनाको मृत्यु भएको छ भन्ने त 34 जना घाइते उपचार भइरहेको यस्तै र जसमध्ये 7 जनाको अवस्था नै गम्भीर रहेको जनाइएको छ। घटना स्वास्थ्य विज्ञान प्रतिष्ठान 4 जना घाइते उपचार छन्। काठमाडौँ मेडिकल कलेज शिक्षा अस्पताल केएमसी 2 जनाको मृत्यु भएको भन्ने त 32 जनाको उपचार भइरहेको छन्। केएमसीमा 6 जना गम्भीर घाइते र स्याल क्रिया गर्नुपर्ने स्वास्थ्य रहेको स्वास्थ्य मन्त्रालयले जानकारी गरिएको। त्रिवी शिक्षा अस्पताल 1 जना मृत्यु भएको भन्ने 18 जना घाइते उपचार भइरहेको छन्। नर्भिक अन्तर्राष्ट्रिय अस्पतालमा 3 जनाको घाइते उपचार भइरहेको छन्। काठमाडौँ उपत्यका बाहिर पोखराको गण्डकी अस्पतालमा 1 जना लागि 5 जनासम्म उहाँ पोखरा स्वास्थ्य विज्ञापन प्रतिष्ठानमा 2 जना, झापाको दमकमा 7 जनाको उपचार भइरहेको छन्। र भर्खरै इटहरीमा समेत प्रहरीको गोली लागेर 2 जनाको प्रदर्शनकारी मुलुकमा भएको भरमा अहिले आगजनी र संसद भवनमा छिरेको त्यस्ता गरिएको छ। आज त देशको युवाहरूलाई नै अगाडि बढाउने त्यस्ता र पुस्ताहरूलाई अहिले जुन नयाँ पुस्ताहरूको माथि गोली प्रहार गरेमा एकदमै दुःख लागेको छ। किनकि जुन पुस्ता अहिले सञ्चारकर्मीहरू बन्द गरेको, सरकारको विरोध प्रदर्शन गरेको, शान्तिपूर्वक प्रदर्शनले र उहाँले झडपमा गरेको यो अत्यन्तै दुःखद हो। किनकि देशको हितका लागि र देशको आगामी आर्थिकको लागि एकदमै गम्भीर प्रश्न छ। किनकि अहिले जुन पुस्ता अहिले चलिरहेको छ, जुन जेनेरेसन चलिरहेको छ, यो जेनेरेसन र आर्थिक सहयोग देशका विकास उन्नतिको लागि एकदमै यो।